हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाई आज मेरो मोबाइलको स्क्रिन देखिराख्नु भएको छ होला हैन। अनि आज चाहिँ मेरो यो मोबाइलको स्क्रिन चाहिँ किन हेर्दै हुनुहुन्छ भन्दाखेरि आज मैले चाहिँ यस्तो खतरा भिडियो लिएर आएको छु हैन। एउटा तपाईहरुले आजसम्म सुन्नुभयो होला, तपाईहरुले कम्प्युटर अनि ल्यापटपमा चाहिँ भर्चुअलाइजेसन हुन्छ, त्यसमा लिनक्स सिस्टम चलाउन मिल्छ, अरू अरू विन्डोज 10 हालेर चलाउन मिल्छ हैन। भर्चुअलाइजेसनको कन्सेप्टहरू बुझ्नुभयो होला अहिलेसम्म हैन। तर आज चाहिँ म यस्तो भिडियो लिएर आएको छु कि तपाईहरुले मोबाइललाई पनि भर्चुअलाइज गरेर एउटा एन्ड्रोइड सिस्टमभित्र पनि अर्को एन्ड्रोइड सिस्टम चाहिँ चलाउन सक्नुहुन्छ है त। यसको लागि चाहिँ तपाईहरुलाई म एउटा वेबसाइटमा लिएर जान चाहन्छु। सुरुमा vimus.com है। vimus.com भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो हैन। यसले चाहिँ भिमस भर्चुअलाइज प्लेटफर्म दिन्छ क्या मोबाइलको लागि। अनि यसले चाहिँ तपाईहरुलाई के दिन्छ त भन्दाखेरि यसको फाइदाहरू चाहिँ तपाईले एउटा मेन सिस्टममा तपाईले एउटा एकाउन्ट चलाइराख्नु भएको छ फेसबुकको हैन, अनि तपाईले भर्चुअलाइज अर्को मेसिनमा अर्को अपरेटिङ सिस्टममा चाहिँ तपाईले अर्को मोबाइलको प्लेटफर्ममा चाहिँ भर्चुअलाइज प्लेटफर्ममा चाहिँ तपाईले अर्को एकाउन्ट पनि चलाउन सक्नुहुन्छ। एउटै मोबाइलभित्र तपाईले दुईटा सिस्टम बनाएर चाहिँ तपाईले एउटा एकाउन्ट फेसबुक एकाउन्ट एउटामा, अर्को फेसबुक एकाउन्ट दुईटामा। कहिलेकाहीँ यस्तो पनि हुन्छ घरमा हैन, एउटै मोबाइल हुन्छ, पढ्नको लागि विद्यार्थीहरूलाई बाबाको मोबाइल युज गर्नुपर्ने हुन्छ, मम्मीको मोबाइल, दिदीको मोबाइलहरू युज गर्नुपर्ने हुन्छ हैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब दिदीहरूको मोबाइलको एक्सेस नगर्न मिल्ने तरिकाले तपाईले भर्चुअलाइज मोबाइललाई भर्चुअल सिस्टम बनाएर चाहिँ तपाईले आफ्नो केटाकेटीहरूलाई चाहिँ भर्चुअल मेसिन चलाउन दिनुहुन्छ। त्यस्तो भर्चुअल मेसिन चलाउन दिनुभयो भने तपाईहरुलाई फाइदा के हुन्छ भन्दाखेरि तपाईको बच्चाहरूले मोबाइलहरू चलाउँदाखेरि केही सिस्टमहरूमा भर्चुअल सिस्टममा केही गडबडी गर्यो भने यता मेन सिस्टममा केही हार्म हुँदैन क्या त्यसले। यसको फाइदा भनेको चाहिँ त्यो हो। अनि तपाईले दुई मल्टिपल्स अकाउन्टहरू एउटै मोबाइलमा चलाउन सक्नुहुन्छ हैन। अनि Vimus comes with root environment. सबभन्दा यसको प्लस पोइन्ट भनेको चाहिँ तपाईको के हो भने तपाईले आफ्नो मेन सिस्टमलाई चाहिँ रुट नगरिकन तपाईले भर्चुअल सिस्टमलाई चाहिँ एकदम फुल इन्भाइरोमेन्टमा रुट इन्भाइरोमेन्ट दिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले कतिपय एप्लिकेसनहरू चाहिँ तपाईले अब सिस्टम इन्जिनियर हुनुहुन्छ अनि तपाई पेनिट्रेसन टेस्टरहरू हुनुहुन्छ भने तपाईले कतिपय एप्लिकेसनहरू जस्तै एनम्यापहरू मोबाइल प्लेटफर्ममा युज गर्दाखेरि तपाईले नेटकाली हन्टरहरू युज गर्दाखेरि तपाईको एन्ड्रोइडको रुट प्रिभिलेजमा चलाउनु पर्ने हुन्छ। हो त्यस्तोको लागि चाहिँ तपाईले फुल रुट इन्भाइरोमेन्टमा तपाईले यो भर्चुअल मेसिनलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है। अनि यो एप्लिकेसन भनेको ब्याकग्राउन्ड रनिङमा चल्ने एप्लिकेसन हो हैन। अनि नो इन्फ्लुएन्स, एउटा इन्फ्लुएन्स केही हुँदैन क्या तपाईले चलाउनु भएको त्यो अर्को जुन अर्को तपाईको मेन सिस्टमदेखि अर्को सिस्टम हुन्छ भर्चुअल सिस्टम हो, त्यसमा चाहिँ तपाईको डिस्कनेक्ट हुने प्रब्लमहरू हुँदैन, टोटली इन्डिपेन्डेन्ट हुन्छ त्यो सिस्टम हैन। अनि तपाईको कस्टमाइजेबल रेजुलेसन भनेको चाहिँ तपाईको रेजुलेसनहरू कस्टमाइज गर्न मिल्छ। तपाईले कति रेजुलेसनमा चलाउने, 1080 को चलाउने कि 720 को चलाउने, 360 को हैन, यो पुरै कस्टमाइज गर्न मिल्छ हैन। चलाउँदाखेरि तपाईले चाहिँ सुरुमा नर्मल्ली vimus.com भन्ने साइटमा जानुस् अनि यहाँनिर गएर चाहिँ तपाईले भिमस डाउनलोड भन्नेमा यसमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ भिमसको एप्लिकेसन तपाईकोमा डाउनलोड हुन थाल्छ हैन। यी थाल्छ। मैले चाहिँ अलरेडी यसलाई डाउनलोड गरिसकेको छु। म तपाईलाई मेरो डाउनलोड स्क्रिनमा लिएर जान चाहन्छु सुरुमा हैन। सुरुमा तपाईलाई मैले यहाँ डाउनलोड गरिसकेको छु एपिकेसमा हेर्नुहोस्, तपाईले यहाँ डाउनलोड गरेको फाइललाई यहाँनिर भिमसको मेरो एपिके फाइल यहाँ डाउनलोड भइसकेको छ। यसलाई म इन्स्टल गर्छु सुरुमा है। यसलाई म इन्स्टल गरिसके पछाडि चाहिँ यसलाई इन्स्टल हुन यो 300-400 एमबीको फाइल हो हैन। यसलाई भर्चुअल गरेर तपाईहरुले ठुलो ठुलो तपाईको त्यो नचल्ने एप्लिकेसनहरू हुन्छ नि, जस्तै पब्जीहरू तपाईको 2 GB ऱ्याममा चल्छ हैन, 2 GB भन्दा माथि। यसमा चाहिँ तपाईले 2 GB को तपाईको ऱ्याम छ भने 2 GB मा त तपाईको पब्जी मोबाइल त चल्दैन हैन। अनि पब्जी मोबाइल चाहिँ तपाईले यसमा इजिली चलाउन सक्नुहुन्छ। यो भिमस प्लेटफर्ममा गएर तपाईले मजाले चलाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु सुरुमा यो एप्लिकेसनलाई, भिमस एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् हैन। इन्स्टल हुनलाई टाइम लाग्छ, 1 मिनट 30 सेकेन्ड 1 मिनट जति टाइम लाग्छ। एकछिन वेट गर्नुहोस्, इन्स्टलिङ हुँदैछ। एकदम तपाईहरुलाई चाहिँ रुट इन्भाइरोमेन्ट दिनुपर्ने छ हैन। मोबाइलमा तपाईले केही तपाईको मोबाइलको सेक्युरिटीहरू ब्रिचहरू तपाईले उयो गर्न मन छैन तपाईलाई चाहिँ हैन, तपाईको सर्टिफिकेटहरू उयो अनइन्स्टल गर्न मन छैन भने तपाईले यो भिमस एप्लिकेसनलाई एकदम फुल्ली चलाउन सक्नुहुन्छ रुट इन्भाइरोमेन्ट दिएर। अनि तपाईँको इन्टरनेट कनेक्सनहरू सिधै तपाईँको भिमस उयसमा भिमस सफ्टवेयरले पनि लिन्छ उतापट्टि भर्चुअलाइज मेसिनमा होइन, डाइरेक्ट तपाईँले केही गर्नै पर्दैन। अनि यसको ब्याकग्राउन्ड रनिङहरू एकदम कम्फर्टेबल छ चलाउनको लागि, अनि कस्टमाइजेबल रेजुलेसनहरू छ होइन। अनि तपाईँले दुईवटा तिनवटा प्लेटफर्मको अकाउन्टहरू एउटै प्लेटफर्ममा चलाउन सक्नुहुन्छ। मैले इन्स्टल गरिसकेँ, हेर्नुहोस् है, भिमस एप्लिकेसन मेरो इन्स्टल भइसक्यो होइन। अब मैले यसलाई नर्मल्ली भिमस एप्लिकेसनलाई इन्स्टल गर्छु। यहाँनिर सुरुमा इन्स्टल गर्दाखेरि तपाईँलाई अलिकति टाइम लिन सक्छ होइन, यसले यो धेरै उयसको हो। अनि इन्टर भिमस गर्ने यसलाई टक्क यहाँ हेर्नुहोस् है, म सुरुदेखि गरिदिन्छु। यसलाई म काटेँ एकचोटि, तपाईँहरूलाई म मजाले देखाइदिन्छु। भिमस एप्लिकेसन अन गर्ने होइन, अनि फ्लोटिङ अन गर्ने, मोबाइलको यहाँ गएर अन गर्ने यसलाई, अनि टु अथोराइज एलो गर्ने, एलो गर्ने होइन, एलो गर्ने, एलो गर्ने, अनि रिक्वेस्ट एक्सेप्ट गरिदिने। अनि हाम्रो चाहिँ रोम इन्स्टल हुन थाल्छ तपाईँको। अनि तपाईँको रोम इन्स्टल भइसके पछाडि तपाईँको भर्चुअल होइन रोम इन्स्टल हुँदैछ। यसलाई चाहिँ अनजिपिङ गरेर चाहिँ तपाईँको अलिकति टाइम लाग्न सक्छ यसलाई। मेरो अहिले पज गर्न मिल्दैन होला, टाइम लाग्छ है यो गर्नको लागि। अनि तपाईँले जस्तै उयो गर्नुपर्छ होइन, तपाईँहरूले नेटकटहरू चलाउनु पर्यो भने नेटकट नेटको उयो गर्नलाई, नेटकटहरू चलाउनको लागि तपाईँलाई मोबाइल प्लेटफर्ममा चलाउँदाखेरि रुट एक्सेसहरू सबै चलाउन सक्नुहुन्छ तपाईँले यो एप्लिकेसन। अनि अरू पनि हुन्छ तपाईँको 94 हुन्छ। यसलाई इन्स्टल गर्ने बेलामा चाहिँ हजुरहरूले वाइफाई चाहिँ अनै छोडिदिनु होला होइन, सबै भनेको छ होइन। 5 to 10 minute हामीहरूले पर्खिनु पर्ने हुन्छ, तर म पज चाहिँ गर्न मिल्दैन होला सायद मैले यहाँनिर होइन। पज गर्ने फिचरै छ कि छैन यसमा, मलाई पज गरेँ भने भिडियो काटिन्छ कि भन्ने डर लागिरहेछ, त्यही भएर मैले पज गरिनँ यो भिडियोलाई। अनि तपाईँले रिक्वायरमेन्टहरू के के चाहिन्छ त भन्दाखेरि 2 GB RAM हुनुपर्छ तपाईँको मोबाइलमा होइन, मिनिमम पनि 2 GB RAM हुनुपर्छ, 16 to 32 GB storage हुनुपर्छ होइन। अनि एन्ड्रोइड भर्जन 5 देखि माथिको जति पनि भए हुन्छ है, अहिलेको लेटेस्ट मोबाइलहरू सबैमा काम गर्छ होइन। 5.1 देखि एन्ड्रोइड भर्जनदेखि माथिको सबैमा प्लेटफर्ममा चाहिँ काम गर्छ यसले, एन्ड्रोइड भर्जन ललिपपदेखि माथि होइन तपाईँहरूको। अनि 2 GB ऱ्याममा तपाईँहरूले मजाले यो रोम लगाइसकेपछि चाहिँ यो भर्चुअल मेसिनमा उयो गरिसके पछाडि तपाईँहरूले मजाले पब्जी मोबाइलहरू सबै खेल्न मिल्छ। तर मैले यो खेल्नको लागि चाहिँ बनाएको भिडियो होइन है, तपाईँहरूले एजुकेसन पर्पजको लागि हो होइन। तपाईँहरूले मैले भने नि सुरुमा दादा दिदीहरूको मोबाइलहरू कहिलेकाहीँ अब तपाईँहरूको मोबाइलहरू बिग्रेको बेला एक्सेस गर्नुपर्ने हुन्छ, हो त्यस्तोको लागि आफ्नै एउटा सिस्टम बनाएर चाहिँ तपाईँहरूले चलाउन सक्नुहुन्छ होइन। धेरै बिजनेसहरूमा काम लाग्ने कुराहरू हो होइन। भर्चुअल मेसिन भनेको एकदम धेरै अहिलेको अब यो इन्टरनेटको जमानामा भर्चुअल मेसिन एकदम हामीहरूलाई चाहिँ आवश्यक छ होइन। तपाईँहरूले अहिलेसम्म अब विन्डोज प्लेटफर्ममा तपाईँहरूले धेरै भर्चुअल मेसिनहरूको बारेमा सुन्नुभयो होला। यो चाहिँ एकदम लेटेस्ट होइन र रुट एक्सेस पनि भएको यो चाहिँ फर्स्ट एप्लिकेसन हो क्या, फर्स्ट भर्चुअल मेसिन हो क्या यो चाहिँ। त्यही भएर मैले तपाईँहरूलाई सुरुमै यो भिडियोको बारेमा, यो एप्लिकेसनको बारेमा तपाईँहरूलाई इन्ट्रोड्युस गराएँ। यसको बारेमा अरू अपडेटहरू आयो भने म यसको भिडियोको अपडेटहरू पनि लिएर आउँछु टाइम टाइममा होइन। यसको बारेमा त बुझिहाल्नुभयो तपाईँहरूले होइन। यो चाहिँ भिमस भनेको चाहिँ तपाईँको एउटा भर्चुअल मेसिन, भर्चुअल प्लेटफर्ममा काम गर्ने एउटा एप्लिकेसन हो। 79% हुँदैछ मेरो। 5 to 10 भन्दैछ, अलिकति छिटै हुन्छ होला मेरो चाहिँ, अलिक सिस्टम फास्ट छ होइन। तपाईँले 2 GB भन्दा माथि जतिमा गर्न पनि सक्नुहुन्छ ऱ्याम भएको मोबाइलमा। स्टोरेज 16 to 32 GB चाहिन्छ होइन। 5.1देखि माथि, 5.1 ललिपपदेखि माथि सबै उयो एन्ड्रोइड भर्जनमा यसले इजिली काम गर्छ होइन।
83। अलिक ढिलो भयो क्या, हेर्नेलाई पनि अल्छी, अलिकति काटेर हेर्नु होला, केही छैन। अनि म भन्छु तपाईँहरूलाई होइन, अब मैले यसरी कन्ट्रिब्युट गर्दैछु भिडियोहरू, यो लेटेस्ट अहिलेको टेक्नोलोजीहरूको बारेमा होइन, कम्प्युटर नलेजहरू अनि नेटवर्किङको अनि हार्डवेयर नेटवर्किङ, साइबर सेक्युरिटीसँग रिलेटेड अनि मोबाइल प्लेटफर्मको भिडियोहरू पनि हाल्दैछु। तपाईँहरूलाई जे आउँछ तपाईँहरूले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ यो प्लेटफर्ममा होइन। काइन्डली कन्ट्याक्ट गर्नुहोला, त्यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँलाई के आउँछ, तपाईँले जे आए पनि सिकाउन सक्नुहुन्छ होइन। तपाईँलाई ब्युटिसियन सम्बन्धी नै केही आउँछ भने पनि सिकाउन सक्नुहुन्छ, अनि तपाईँले IT सम्बन्धी नै केही आउँछ भने पनि सिकाउन सक्नुहुन्छ होइन। प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भयो कम्प्युटरको, अनि तपाईँले एकाडेमिक लेभलको 1 देखि पिएचडीसम्म कुनै एउटा कुनै सक्नुहुन्छ भने पढाउनलाई। ल मेरो भर्चुअल मेसिन चाहिँ रेडी भयो है। अब हेर्नुहोस् यहाँनिर, यो अहिले मेरो आफ्नै अपरेटिङ अर्को एउटा मोबाइल क्रिएट भएर आयो नि। यो भनेको मेरो मेन भयो, अनि यो भनेको चाहिँ मेरो भर्चुअल मेसिन भयो है। यो भनेको मेरो भर्चुअल मेसिन भयो। अब यसको सेटिङहरू हेर्नुहोस्, यहाँनिर सेटिङहरू हेर्नुहोस्। सेटिङमा यहाँनिर सिस्टम सेटिङमा हेर्नुहोस्, यहाँनिर के के छ हाम्रो। सिस्टम सेटिङ भनेको तपाईँको अहिले डिस्प्लेको यहाँनिर रेजुलेसनहरू मिलाउने उयोहरू हो होइन। सेटिङ यहाँनिर अब तपाईँको वालपेपरहरू चेन्ज गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। अनि अरू नर्मल कुराहरू त तपाईँलाई थाहा छँदैछ आफ्नो सिस्टमकै मोबाइलको होइन। अनि अबाउट फोनमा गएपछि तपाईँले यहाँनिर आफ्नो एन्ड्रोइड फोन चाहिँ 5.11, 5.1.1 को एन्ड्रोइड भर्जन तपाईँले यसमा ललिपपको पाउनुहुन्छ होइन। अनि तपाईँको यो मोडल नम्बर भिमसको तपाईँले उयो चलाइराख्नुपर्छ। कर्नेल हेर्नु, सबै एभ्रिथिङ तपाईँको पुरै मोबाइलै हो क्या यो। अर्को मोबाइल भर्चुअल प्लेटफर्ममा अर्को मोबाइल हो पुरै। तपाईँले आफ्नो सिस्टम जसरी एक्सेस गर्न पाउनुहुन्छ यो पनि त्यसरी नै एक्सेस गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले यहाँनिर गएर एउटा सेटिङ गर्नुपर्छ होइन। अब यहाँनिर जानुहोस्, अनि तपाईँले यहाँनिर भर्चुअल बटनमा यो भर्चुअल हाम्रो अनै छ होइन बटनहरू। यो भर्चुअल बटन भनेको चाहिँ यो हाम्रो तलको ब्याक गर्ने अनि म्याक्सिमाइज गर्ने मिनिमाइज गर्ने बटन हो। अनि तपाईँको रुट एक्सेस भनेको चाहिँ यहाँनिर इनेबल रुट गरिदिनुहोस् तपाईँहरूले, अनि वाच now गर्नुहोस् होइन। अब यहाँनिर के 30 second will root open automatically भन्दैछ। अब एकछिन 30 सेकेन्ड पर्खिनुहोस्, अनि यो रुट इनेबल हुन्छ आफै। रुट एक्सेस इनेबल हुन्छ होइन। पर्मिसनहरू तपाईँले दिन सक्नुहुन्छ, सबै कुराको पर्मिसनहरू एलो गरिदिनुहोस् यसलाई, अनि रिस्टार्ट now गरिदिनुहोस् होइन। रिस्टार्ट भइसकेपछि आफै खुल्छ। अब एप्लिकेसन खोल्नुहोस् यहाँनिर। अब भिमस हाम्रो एप्लिकेसन अब चाहिँ हाम्रो खुल्नलाई टाइम लाग्दैन है। हाम्रो भनेको 10 देखि 20 सेकेन्डभित्रमा हाम्रो एप्लिकेसन यो रेडी भएर खुलिसक्छ, 20-25 सेकेन्डमा। एकचोटि इन्स्टल भइसकेपछि इन्स्टल हुनलाई टाइम लाग्छ अलिकति, त्यस पछाडि इन्स्टल भइसकेपछि हाम्रो अपरेट गर्नको लागि धेरै टाइम लाग्दैन। यो भिएम is starting भन्दैछ। भिएम पुरै भर्चुअल मेसिनसँग उयो भएको एप्लिकेसन हो क्या, भर्चुअलाइजै हो यो, पुरै भर्चुअल सिस्टमै हो होइन। ल हेर्नुहोस् कति छिटो खुल्यो हाम्रो अर्को अपरेटिङ सिस्टम भन्नाले एन्ड्रोइड प्लेटफर्मको। अनि तपाईँको अब यहाँनिर हेर्नुहोस् हाम्रो अर्को सेटिङहरू हेर्नुहोस्। अब त्यहाँनिर रिस्टार्टमा आएको भने तपाईँले रिस्टार्ट दिन सक्नुहुन्छ। यहाँ हाम्रो gain information of this device भन्दैछ, यो हाम्रो इनेबल भइसक्यो होइन। अनि ओदर सेटिङमा जानुहोस्, तपाईँले वाइफाई एडिबी भन्ने इनेबल गरिदिनुहोस् यसलाई। हाम्रो यो जुन यो मेन उयसको वाइफाईको उयो छ हो, त्यसबाट हामीहरूले यहाँनिर आइपी हो, त्यसकै आइपी र पोर्ट त्यसकै उयसमा चलाउन सक्छौँ। अनि यो युज फ्लोटिङ विन्डो भनेको चाहिँ तपाईँले यसरी यसलाई फ्लोट गरेर चाहिँ चलाउन सक्नुहुन्छ, यसरी यसरी होइन, यसलाई फ्लोट गरेर चलाउन सक्नुहुन्छ होइन। अनि त्यस पछाडि यहाँनिर रुटमा गएर यसलाई रुट गरिदिने होइन। 30 सेकेन्डमा हुन्छ यो रुट आफै हुन्छ। तपाईँहरूले उयो गर्दा keep the front window for 30 second भन्दैछ। अब हामीहरूले यत्तिकै छोडिदिने यसलाई। अनि अहिले यहाँनिर गर्ने। अनि सिस्टम सेटिङहरू हेर्नुहोस् एकचोटि होइन, सबै मजाले हाम्रो जस्तो उयो मोबाइलको सिस्टम सेटिङहरू हुन्छ त्यस्तै हुन्छ हाम्रो। अनि तपाईँले अब एप्लिकेसनहरू कसरी इन्स्टल गर्ने त्यसमा भन्दाखेरि एप्लिकेसन इन्स्टल गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँ फाइल म्यानेजरमा जानुहोस् होइन।
अनि यहाँनिर इम्पोर्ट गर्नुहोस् फाइल म्यानेजरमा गएर। अनि तपाईँले आफ्नो मेन सिस्टममा भएको एप्लिकेसनहरूलाई चाहिँ यतापट्टि हाम्रो भर्चुअल मेसिनमा इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै मलाई फेसबुक चाहिएको छ, फेसबुक मैले इम्पोर्ट गरेँ होइन। फेसबुक इम्पोर्ट गरिसके पछाडि यहाँनिर हाम्रो वेटिङ इम्पोर्ट भन्दैछ होइन। इन्स्टल आफै हुन्छ, यहाँनिर तपाईँले केही गर्नु पर्दैन। इन्स्टल फेल्ड। हाम्रो चाहिँ यो फेसबुक लाइट चाहिँ किन भएन त भन्दाखेरि हाम्रो फेसबुक लाइट चाहिँ तपाईँले सेयरिटबाट सारेकोहरू केही पनि इन्स्टल हुँदैन। त्यसको लागि मैले अर्को एप्लिकेसन इन्स्टल गर्छु यहाँनिर, जस्तै एमएक्स प्लेयर इन्स्टल गरेँ, इम्पोर्ट गरेँ होइन। एमएक्स प्लेयर यहाँनिर मैले इन्स्टल गर्दैछु, 89% भयो होइन। अब यहाँनिर 100% अवेटिङ इन्स्टलेसन, इन्स्टल भन्छ। एकैछिनमा इन्स्टल पनि हाम्रो एकदम छिटो हुन्छ यसमा एप्लिकेसनहरू इन्स्टल गर्नु पर्दाखेरि। अनि हाम्रो इन्स्टल भइसके पछाडि हाम्रो यो मेन उयसमा आउँछ स्क्रिनमा होइन। म देखाउँछु तपाईँहरूलाई सबै चलाउने फिचरहरू सबै मेन सिस्टममा जसरी चलाउनुहुन्छ तपाईँहरूले होइन, ललिपप भर्जनको एन्ड्रोइड भर्जनमा तपाईँले कसरी चलाउनुहुन्छ त्यही हो, सेम सबै प्रोसेसहरू त्यही हो होइन। अब इन्स्टलिङ हुँदैछ, यतापट्टि जानुहोस् होइन, यहाँ हेर्दा हुन्छ, यहाँनिर आउँछ तपाईँको इन्स्टल भइसके पछाडि इन्स्टलिङ हुँदैछ। अर्को एप्लिकेसन पनि हामी लिएर आउँ यहाँनिर। अर्को एप्लिकेसन हामी के इन्स्टल गर्छौँ भन्दाखेरि मलाई चाहिएको छ, के चाहिएको छ भन्दाखेरि मलाई चाहिएको भनेको मलाई ल मलाई चाहिएको छ इन्स्टलिङ हुँदैछ। एक्सपोर्ट रेकर्डमा तपाईँको एक्सपोर्ट गरेको फाइलहरूको रेकर्ड हुन्छ। इन्स्टलिङ हुँदैछ, यसलाई अलिकति टाइम लाग्यो किन हो, तर टाइम चाहिँ लाग्दैन तपाईँहरूले गर्दाखेरि। सरी, मैले भिडियो बनाएको हेर्नुहुन्छ नि, भिडियो बनाउँदाखेरि म एक सेकेन्ड पनि काट्दिनँ क्या, किनभने तपाईँहरूले सबै स्टेपहरू मैले गरेको स्टेपहरू तपाईँहरूले देख्नुहोस् होइन, मजाले गर्न सक्नुहोस् भनेर म कुनै पनि भिडियोलाई स्किप गर्दिनँ, भिडियोको अलिकति भाग पनि स्किप गर्दिनँ होइन। त्यही भएर अलिकति भिडियो लामो हुन्छ तपाईँहरूलाई, तर बुझ्नको लागि एकदम सजिलो हुन्छ तपाईँहरूलाई भिडियोमा चाहिँ होइन। यसलाई मैले रिस्टार्ट गरिदिएँ है एकचोटि। भिएमवेयरलाई म एकचोटि स्टार्ट उयो गरिदिन्छु। तपाईँहरूले यो यसलाई गरेर यहाँनिर यसरी स्क्रिनलाई फ्लोट गर्न पनि सक्नुहुन्छ। इम्पोर्टमा तपाईँहरूले के के गर्नुभएको छ भने अघि यहाँ एक्सपोर्ट तपाईँले आफ्नो उयसको यतापट्टि एक्सपोर्ट गर्न सक्नुहुन्छ। रेकर्डिङमा हेर्नुहोस्, तपाईँको लिस्टेड उयोहरू एडिट भइरहेछ। तपाईँले यसलाई र यसलाई चाहिँ तपाईँले डिलिट गरिदिनुहोस् होइन। म अर्को फाइल लिएर आउँछु। यसलाई म एकचोटि अघि रिस्टार्ट हुन पाएको थिएन होला मजाले, त्यही भएर मजाले काम गरिरहेको छैन यसले। त्यही भएर म चाहिँ यसलाई गुगल प्ले प्रोटेक्टहरू सबै यहाँ गुगल प्ले स्टोरहरू खोल्दाखेरि तपाईँहरूको सबै गुगल प्ले प्रोटेक्टहरू पनि खुल्छ होइन। यो रुट इनेबल हुन्छ आफै। यसलाई मेन विन्डोजमा जाउँ हामी, यसलाई काटिदिउँ। अब हाम्रो म एकचोटि मेरो भर्चुअल बक्स खोल्छु अनि तपाईँहरूलाई म इन्स्टल गरेर देखाइदिन्छु है। हाम्रो खुल्दैछ। हाम्रो नयाँ उयो खुल्यो होइन, भर्चुअल बक्स। अब हामी चाहिँ एप्लिकेसन इन्स्टल गर्नलाई प्रोसेसमा छौँ। यहाँ हामी एप्लिकेसनमा जान्छौँ अनि त्यस पछाडि मलाई के चाहिएको छ त भन्दाखेरि एपिके एडिटर प्रो भन्ने चाहिएको छ। म इम्पोर्ट गर्छु यसलाई अनि यहाँनिर इन्स्टलिङ हुन्छ होइन। अनि त्यस पछाडि इन्स्टल भनेर आउँछ, एप्लिकेसन इन्स्टल भनेर आउँछ। त्यस पछाडि हाम्रो एप्लिकेसन चाहिँ इन्स्टल हुन्छ।
इन्स्टल्ड भनेर आयो नि। अब यहाँ हेर्नुहोस्, हाम्रो एप्लिकेसन चाहिँ इन्स्टल भइसक्यो है, यहाँनिर आयो होइन। अब यसलाई खोल्नुहोस्, यहाँबाट तपाईँले रजिस्ट्रीहरू क्लिन गर्न सक्नुहुन्छ, एपिके बनाउन सक्नुहुन्छ, एपिके फाइलहरू। अनि अब जस्तै मलाई अर्को एपिके फाइल चाहियो होइन, हो त्यसरी तान्ने। अनि तपाईँलाई केही फाइलहरू चाहिएको छ, तपाईँको फाइलहरू अर्को तपाईँको मेन सिस्टममा भएको फाइलहरू चाहिएको छ भने त्यहीँनिर जाने, इम्पोर्ट गर्ने। अनि तपाईँको त्यहाँनिर भएको फाइलहरू तान्ने, भिडियो मिडियाहरू के छ, पिक्चर, एप्लिकेसनहरू, अनि सर्च गर्ने, यहाँनिर के छ फाइलहरू तान्ने, इन्टरनल एक्सटर्नल सबै मोबाइलको सबै थोकहरू एक्सेस गर्न मिल्छ यहाँबाट पनि है। तपाईँले यसमा जे गर्नु, तपाईँहरूले पेनिट्रेसन टेस्टरहरूको लागि अनि नेटवर्क इन्जिनियरहरूको लागि एकदम काम लाग्ने कुरा हो। अनि जति पनि अफिसहरूमा काम गर्नुहुन्छ तपाईँहरूले, जस्तै एउटै मोबाइलबाट चाहिँ तपाईँहरूले दुईवटा मोबाइलमा काम गर्नुपर्ने काम चाहिँ तपाईँले एउटै मोबाइलमा गर्न सक्नुहुन्छ, जस्तो सुकै काम पनि होइन। अनि अझ तपाईँले त रुट प्रिभिलेजमा पनि काम गर्न सक्नुहुन्छ क्या यो भर्चुअल बक्सबाट होइन। अनि तपाईँको सिस्टम सेटिङमा हेर्नुहोस् के के छ भन्दाखेरि म एकचोटि सरर भनिदिन्छु। सिस्टम सेटिङको एप्लिकेसन अनइन्स्टल गर्नु पऱ्यो भने यहाँ गएर यहाँ अनइन्स्टल गरिदिने, सबै तपाईँको सबै सेटिङहरू सबै तपाईँहरूले चलाउने मोबाइलकै जस्तो हो क्या। लोकेसन इनेबल गर्न सक्नुहुन्छ, अकाउन्टहरू म्यानेज गर्न सक्नुहुन्छ होइन, डेट एन्ड टाइम एक्सेसिबिलिटीहरू। अनि अबाउट फोनमा गएर तपाईँहरूले सिस्टम अपडेटहरू गर्न सक्नुहुन्छ, यसको अपडेटहरू आएपछि होइन। अहिलेको लेटेस्ट हाम्रो अप टु डेट छ होइन। अनि अब एन्ड्रोइड भर्जन हाम्रो यहाँनिर छ। अनि तपाईँको सिग्नलहरू यहाँ के के आइरहेछ, तपाईँको आइपी एड्रेस अनएभाइलेबल देखिरहेछ, तर हाम्रो इन्टरनेट चाहिँ चल्छ है। यहाँ हेर्नुहोस् है, म इन्टरनेट चलाएर देखाइदिन्छु। तपाईँहरूले अहिलेको त पर्मिसन दिइसके पछाडि इन्टरनेटहरू सबै चल्छ है। मैले यहाँ जस्तै facebook.com खोल्छु, फेसबुक खोल्छु, हेर्नुहोस् यहाँ सर्चहरू हुन्छ सबै थोक होइन। यहाँनिर टक्क फेसबुक खोल्ने, तपाईँहरूले यहाँबाट अर्को लगइन गर्न सक्नुभयो, त मेन सिस्टमबाट अर्को लगइन गर्न सक्नुभयो। ल हेर्नुहोस् यहाँनिर होइन, यसरी तपाईँहरूले मल्टिपल अकाउन्टहरूलाई चाहिँ यसरी चलाउन सक्नुहुन्छ होइन। मल्टिपल्स अकाउन्टहरूलाई यसरी चलाउन सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँको ग्यालरीहरू भयो, सबै तपाईँको अर्को सिस्टमको सबै जसरी चलाउनुहुन्छ त्यसरी नै चलाउने हो यो होइन, केही फरक छैन तपाईँहरूको। यहाँनिर हाम्रो सेटिङहरू छ, यहाँ पोर्ट्रेट र रोटेसन गर्ने छ, यहाँ लोकेसनको छ होइन, सबै सेटिङ त्यही हो। यहाँनिर गुगल प्ले स्टोर छ। अब यहाँ साइन इन गर्नुहुन्छ तपाईँले, साइन इन गरेपछि तपाईँको अकाउन्ट माग्छ, अकाउन्ट क्रिएट गर्ने, यहाँनिर गुगलको अकाउन्ट हालेर तपाईँहरूले प्ले स्टोरबाट एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ डाइरेक्टली, चाहिएको एप्लिकेसन फेसबुकहरू भयो। अनि त्यो त तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन होइन। एप्लिकेसन इन्स्टल गर्ने, गुगल रजिस्टर गर्नेहरू। अनि तपाईँको सेटिङमा तपाईँहरूले जान्नुपर्ने कुरा भनेको त्यति नै हो। अब यहाँनिर यो उयो भइसके पछाडि चाहिँ तपाईँको रुट पनि हुन्छ होइन, रुट एक्सेस यहीँबाट दिने हो, यहाँनिर क्लिक गर्दा हुन्छ। अनि तपाईँको अब हाम्रो रुट छ कि छैन त मोबाइल भनेर चेक गर्नको लागि यहाँनिर हाम्रो एकचोटि मोबाइल अफ गरेर अन गर्दाखेरि हाम्रो रुट हुन्छ। मैले चाहिँ अहिले अफ गरेँ भने यहाँ मेरो रेकर्डिङ अफ हुन्छ होइन। अनि तपाईँले यहाँ कन्ट्याक्टमा गएर कन्ट्याक्ट नम्बरहरू सेभ गर्न सक्नुहुन्छ, उताको कन्ट्याक्टहरू यता तान्न सक्नुहुन्छ, मेन सिस्टमको कन्ट्याक्टहरू। अनि तपाईँले फ्लोटिङ भनेको चाहिँ के हो त भन्दाखेरि यसरी फ्लोट गरेर यतापट्टिको अर्को स्क्रिन एक्सेस गर्न सक्नुहुन्छ क्या। अनि अब त्यही हो कन्सेप्ट भनेको यही हो होइन। क्यामेराहरू युज गर्न सक्नुहुन्छ, ब्याकअपको कन्सेप्टहरू छ यहाँनिर, डाउनलोड्स फाइलहरूको यहाँ हुन्छ। अनि तपाईँको फाइल म्यानेजर भयो, फाइल म्यानेजरबाट तपाईँले आफ्नो भर्चुअल सिस्टममा भएको मेन सिस्टममा र मेन सिस्टममा भएको इम्पोर्ट र एक्सपोर्ट गर्न सक्नुहुन्छ फाइलहरू। अनि यहाँबाट चाहिँ अनि तपाईँले इम्पोर्ट गरेर एप्लिकेसनहरू इन्स्टल गर्न सक्नुहुन्छ, पिक्चरहरू उयो गर्न सक्नुहुन्छ होइन, यहाँबाट पिक्चरहरू गर्न सक्नुहुन्छ। अनि यी पिक्चरहरू टक्क तानेर उयो गर्न सक्नुहुन्छ, मिडियामा गएर टक्क मिडियाको त्यो उयो गीतहरू चाहिँ यता सार्न सक्नुहुन्छ, फाइल म्यानेजरमा गएर इन्टरनल एक्सेस गर्न सक्नुहुन्छ, इन्टरनल मेमोरीहरू। अनि यहाँको मुभिजहरूलाई उता लगेर राख्न सक्नुहुन्छ। यो भिडियोलाई मैले उता राखेँ, इम्पोर्ट गरेँ भने इम्पोर्ट हुन्छ। हो यसरी चाहिँ तपाईँले सबै कामहरू चाहिँ भर्चुअल मेसिनमा पनि गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै। अरू अपडेटहरू आयो भने म तपाईँहरूलाई उयो गरिदिन्छु, अर्को भिडियो पनि लिएर आउँछु यसको बारेमा होइन, अझै डिटेलमा भिडियोहरू आउँछ, टेन्सन नलिनु तपाईँहरूले केही कुराको पनि। तपाईँहरूलाई केही पढ्न मन लाग्यो भने मेसेज गर्नु हो, त्यसको भिडियो म बनाउँछु होइन। तपाईँहरूलाई केही मोबाइलको फिचरहरू, कम्प्युटरहरूको फिचरहरूको बारेमा केही बुझ्नु पऱ्यो भने मलाई एकचोटि मेसेज युट्युबमा कमेन्ट गर्दा हुन्छ होइन। अनि तपाईँहरूलाई केही कन्ट्रिब्युट गर्न मन छ अथवा तपाईँहरूलाई केही कुराको नलेज छ भने तपाईँहरूले बिन्दास भएर चाहिँ तपाईँहरूले आफ्नो कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन। एनओएस नेपाल अनलाइन स्कुलमा चाहिँ तपाईँले अनि त्यहीँनिर दिएको नम्बरहरूमा कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो स्किलहरूलाई युट्युब मार्फत न्यू जेनेरेसनलाई कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन।
आजको लागि चाहिँ बाई। अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ है।